मेरो शारीरिक मानसिक स्थिति अहिले पनि ठिक छैन। 3 वर्ष भयो मैले अदालतको चक्कर काट्न थालेको। यो काठमाडौँ जिल्ला अदालत घुम्न थालेको म 3 वर्ष भयो। म हरेक क्षण त्रास र भयमा बाँचिरहेको छु। यो देशमा गुण्डा राज छ, यो देश गुण्डाहरूको देश रहेछ। यहाँ न्याय पनि केही पाइँदो रहेछ। देखिहाल्नुभयो नि, मैले चक्कर काटेको देखिहाल्नुभयो। अनि अहिले भर्खरै सरकारले सत्य मार्यो, न्याय मार्यो, मानवता मार्यो, अदालतमा विचाराधीन मुद्दा फिर्ता लियो। अब म न्याय खोज्न जाउँ कहाँ ल भन्नुहोस्। त्यसैले म चाहिँ अब समाजमा आएँ, तपाईँहरूसँग आएँ म न्याय खोज्न। यो मेरो रहर होइन, मेरा सबै बाटाहरू बन्द भए। म अदालतले अब जे गर्थ्यो अदालतले गर्थ्यो नि त। म जे गर्ला अदालतले गर्ला भनेर अदालततिर मेरा आँखा अदालततिरै थिए। तर सरकारले चाहिँ नि क्याबिनेटबाट चाहिँ शक्तिको आडमा मुद्दा फिर्ता लियो। पहिला।